मामा सनम र समीरलाई भेट्न आउने क्रममा अमेरिकाबाट यस्तो दुःखद खबर आयो। दर्शकवृन्द, भाइ भने अमेरिकामा, दिदी भने भुटानमा एक्कासी यसरी गायब भइसकेपछि यति बेला भाइको रुवाबासी चल्यो। दर्शकवृन्द, यी दिदीलाई तपाईहरुले देख्नु भएको खण्डमा तपाईहरुले हाम्रो सिधै यो स्क्रिनको नम्बरमा सम्पर्क गरिदिनु होला। सनम र समीरको मामा माइजू भर्खर मात्रै भेटघाटको लागि आइपुग्नु भएको छ भने उहाँ कर्म दिने आमाको घर चाहिँ यही हो, कर्म दिने आमाको घर यही हो भने उहाँहरू भर्खर मात्रै इलामबाट चाहिँ आइसक्नु भएको छ ती सनम र समीरको मामा माइजू। र हेर्नुहोस्, हाम्रा तिनजुरे टिमले चाहिँ आज यस्तो खुसी चाहिँ दिलाएको छौँ उहाँहरूको जीवनमा। यति बेला ती टुहुरा बनेका सनम र समीरको आफन्तहरू यसरी जोडाउँदाखेरि, यसरी मिलाउँदाखेरि आकाश कति उज्यालो भएको छ आज। हेर्नुहोस्, भर्खरै मात्रै उहाँहरू आइपुग्नु भएको छ। सनम समीरको मामा माइजू आउन बित्तिकै अमेरिकाबाट यस्तो दुःखद खबर आइसकेपछि हामीले तपाईँहरू माझ यो दुःखद खबर पनि पस्केका छौँ। पक्कै पनि यो भिडियोलाई हेरिदिनुहुन्छ होला र सक्दो सेयर गरिदिनुहुन्छ भन्ने पूर्ण हामी आशा गर्दै अब जाउँ भिडियोतर्फ।
दर्शकवृन्द, सधैँ दुखी पीडितको भिडियो हामी बनाउँदै गर्दाखेरि उहाँले हामीलाई निरन्तर रूपमा सहयोगहरू पठाउनुहुन्थ्यो अनि त्यसपछि हामी दुखी पीडितसम्म लगेर बुझाउने गर्थ्यौँ र आज उहैँ फेरि बाध्य भएर मिडियामा आउनुभएको छ। हामीले उहाँले पठाउनु भएको सहयोग रकम हामीले धेरै दुखी पीडितलाई बाँडिसक्यौँ। सायद धेरैजना निको पनि भइसक्नुभयो होला, कतिले राहत पाइसक्नुभयो होला, तर आज उहाँ बाध्य भएर फेरि मिडियामा आउनुभएको छ। उहाँको के समस्या पर्यो त? हाम्रो बल सुब्बा हुनुहुन्छ अमेरिकाबाट। दाजु नमस्ते, सेवारो हजुरलाई।
नमस्ते सेवारो।
हजुर के पो भन्दै हुनुहुन्थ्यो, एउटा समस्या पर्यो भन्दै हुनुहुन्थ्यो। अब हिजोसम्म हामी प्रत्यक्ष रूपमा फोनमा चाहिँ कुराकानी भएको थियो, अब यसरी अन रेकर्ड चाहिँ कुराकानी गर्न मिलेको थिएन अनि एउटा समस्या पनि पर्यो भन्नुभयो। कस्तो खास चाहिँ कुरा कसो हो दाजु?
हजुर, यो समस्या चाहिँ अहिलेभन्दा धेरै वर्ष अगाडिको होइन, धेरै वर्ष एकजना हाम्रो चेली हराउनु भएको थियो।
हजुर,
अहिलेभन्दा अब लगभग 56-57 वर्ष अगाडिको यो चाहिँ अब पहिलेकै कुरो हजुर।
चेली भन्नाले तपाईँको दिदी कि बहिनी?
अनि दिदी हो, दिदी हो,
दिदी चाहिँ?
दिदी हो। अनि खासमा अब हाम्रो माइली दिदी भनौँ न, अब हाम्रो बाउ खासमा हाम्रो आमा चाहिँ अब दुईवटासँग बिहा गरेको छ होइन। अनि त्यो पहिलेको बाउपट्टिको चाहिँ दुईवटा छोरीहरू छ। अनि त्यो पहिलेको बाउ चाहिँ बितेपछि चाहिँ हाम्रो बाउसँग अब हाम्रो आमा बिहा गर्नु भएछ होइन।
हजुर,
म चाहिँ अब हामी चाहिँ कान्छीपट्टिको छोराहरू भयौँ, ऊ चाहिँ जेठोपट्टिको जेठो बुढोपट्टिको छोरी भनौँ न।
ए हजुर हजुर,
अनि त्यो जेठोपट्टिको बुढोपट्टि चाहिँ अब दुईवटा दिदी बहिनी मात्रै थिएछ। भएपछि त्यो अब जेठी चाहिँ अब छँदैछ अहिले अमेरिकामै, अब जीवितै हुनुहुन्छ ऊ पनि। त्यो माइली चाहिँ
कुरा हुन्छ, आदान प्रदान हुन्छ।
हजुर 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 हजुर।
अनि माइली पनि कता उता अमेरिका नै जानुभएको हो कि यता नेपालमै बस्नु भएको थियो?
अनि मैले त पहिले भुटानबाट हराएको हजुर।
ओ, कहानी त भुटानमा पो जोडिन्छ अन्तिममा।
हजुर, अन्तिममा भुटानमा जोडिन्छ, भुटानमा हराएको त्यो दिदी माइली चाहिँ होइन। अब उता
कहाँ जहाँ कति कति उमेरको हुनुहुन्थ्यो त्यति बेला?
बिहा गरेर पछाडि हराएको हजुर।
ए, बिहे गरेर चाहिँ हराउनु भएको। के नाम हो तपाईँको माइली दिदीको?
अब माइली दिदीको चाहिँ त्यतिखेर अब उसको बोलाउने नाम चाहिँ थङ्गली थङ्गली भन्थ्यो होइन।
थङ्गली
हजुर, अनि अब उसको दिदी जेठीको नाम चाहिँ अब मरेजी भन्थ्यो, उहाँ चाहिँ अब अमेरिकामा हुनुहुन्छ। अनि त्यो माइली दिदी चाहिँ अब कसरी हरायो भने चाहिँ अब हाम्रो गाउँ चाहिँ झन्डे पऱ्यो, ऊ त्यो बिहा गरेको आएको ठाउँ चाहिँ मारे डाँडा हजुर।
मारे डाँडा। के अरे के भन्छ, भुटानको मारे डाँडा भन्ने ठाउँमा चाहिँ उहाँले बिहे गरेर जानुभएको।
हजुर, मारे डाँडामा त्यो बिहा गरेर गएको, हाम्रो गाउँ चाहिँ झन्डे हो, उसको त्यो बिहा गरेर गएको चाहिँ मारे डाँडा हजुर।
अनि त्यो माडे डाँडामा चाहिँ गएर सोधीखोजी गर्नु भएन?
अनि त्यो कसो भयो भने त्यो पहिले त्यसरी बिहा गरेर गएछ होइन।
हजुर,
अनि त्यो डाँडामा त्यो पेलुङ्गाको छोरासँग चाहिँ बिहा गरेको गएको रहेछ। अनि त्यो त्यतिखेर त्यो अब हजुर पेलुङ्गाको छोरा साइलासँग बिहा गरेको छ होइन।
पेलुङ्गा पेलुङ्गा। अँ
अनि ऊ चाहिँ बिहा गरेपछि त्यो भेना चाहिँ अब त्यतिखेर त अब फौजीले अब मिलिटरी भन्थ्यो।
अँ अँ
अनि मिलिटरी गएपछि भेना चाहिँ त्यो भेना मिलिटरीमा गएपछि चाहिँ त्यो दिदीलाई चाहिँ अब उतापट्टिको त्यो माइतीहरू होइन, उसको त्यो अब लौवापट्टिको माइतीहरूले अब त्यस्तै वचन के भन्ने के के गर्यो होला उसले, अब तेरो कस्तो अब मन नपर्ने जोसँग गयो भनेर के भनेर गाली गर्छ त्यो दिदीलाई चाहिँ नि।
अँ अँ।
अनि त्यो दिदी हाम्रो घरमा आएर अब हाम्रै घरमा अब सानोबा घरमा बसेछ। त्यहाँ पछाडि 2 वर्ष पछाडि त्यो भेना चाहिँ छुट्टीमा आएर आउँदाखेरि चाहिँ अनि अब म पनि अब उहीँ जान्छु, अब यहाँ बस्दिनँ, मलाई अब यहाँको मैतीहरूले अब राम्रो काका बडबाको छोरा राम्रो गरेन भनेर सर अब त्यो बुढोसँग गएछु उहाँ चाहिँ होइन त्यहाँ।
ए अँ, आफ्नो श्रीमानसँगै तपाईँको भेनासँगै जानुभयो।
हजुर। अनि त्यो गएपछि चाहिँ त्यो भेनासँग बात, भेनासँगै अब पल्टनमै अब जागिरमा गयो कि खोइ कता गयो, त्यहाँ त्यतिखेर फोन पनि थिएन। अनि त्यहाँ त्यतिकै बेपत्ता भएको भएकै भएको भएकै।
पल्टनका इन्डियन आर्मी हुनुहुन्थ्यो कि उहाँ तपाईँको भेना चाहिँ?
भुटानकै हो, भुटानकै हो
ए भुटानको आर्मी हुनुहुन्थ्यो।
हजुर। अनि त्यहाँ गएपछि
सुन्नुहोस् न, भेनाको नाम चाहिँ के थियो?
त्यो नाम चाहिँ थाहा भएन हजुर। त्यो उनीहरू गाउँ चाहिँ माने डाँडा हो, पेलुङ्गाको छोरा साइलासँग आएको हजुर।
के अरे तपाईँको भाना भान्जीहरू भएको थियो
छैन, भाना भान्जी थिए छैन हजुर,
त्यतिखेर? भएको थिएन है?
भएको थिएन।
तपाईँलाई त चिन्नुहुन्छ होला नि त उहाँले, तपाईँको दिदीले?
अनि हामी खासै त्यतिखेर मसिनो मसिनो थियौँ, हामीलाई त खासै त्यति चिन्दैन होला होइन।
नाम त थाहा हुनुपर्ने हो। तपाईँको नाम बल सुब्बा नै हो थियो पहिला त्यति बेला?
मेरो बलबहादुर, मेरो नाम चाहिँ बलबहादुर हजुर।
ए बलबहादुर। तपाईँ चाहिँ कुन भाइ हुनुहुन्थ्यो?
म माइला हो। अनि जेठाको नाम चाहिँ सनबहादुर हो होइन।
जेठाको नाम सनबहादुर, माइलाको नाम बलबहादुर,
हजुर। अनि कान्छाको नाम चाहिँ दलबहादुर हो, कान्छा भाइको नाम चाहिँ हजुर हजुर।
दलबहादुर, कान्छा तिन भाइ। अनि तपाईँको मम्मी बुवाको नाम त उहाँलाई थाहा होला नि त, तपाईँको त अब आफ्नै दिदी हुनुहुँदो रहेछ।
खासै उतापट्टि उसको बाउको नाम चाहिँ मलाई थाहा भएन होइन। ऊ चाहिँ अब पहिले चाहिँ
जस आमाको नाम?
आमाको नाम चाहिँ कान्छी लिम्बुनी भन्थ्यो त्यतिखेर, अब कान्छी लिम्बुनी हो।
का
अनि बाउको चाहिँ अब बाउको नाम चाहिँ धनबहादुर हो, तर बाउको नाम अब धनबहादुर भन्दा पनि अब अन्तरे लिम्बू भन्दा छिटो चिन्थ्यो त्यतिखेर गाउँमा चाहिँ नि, सबैले चिन्नुहुन्थ्यो
ए अन्तरे लिम्बू भन्दा चाहिँ चिन्थे।
हजुर। अन्तरे लिम्बू भन्दा चाहिँ अब सबैले छिटो चिन्नुहुन्थ्यो होइन।
अँ,
अनि त्यो हराउने दिदीको नाम चाहिँ
कान्छी लिम्बू भन्दा नि चिन्थे होला नि त तपाईँको मम्मीलाई त।
हजुर चिन्थ्यो हजुर, कान्छी लिम्बू भन्दा पनि चिन्थ्यो।
अँ के हजुर हजुर भन्नुहोस् त।
अनि त्यो हराउने दिदीको नाम चाहिँ, ठुली जेठीको नाम चाहिँ मरेजे भन्दाखेरि छिटो चिन्थ्यो हजुर।
मरिचे?
हजुर मरेजे
मरिचे भन्दा चाहिँ जुन अहिले हराउने दिदी माइली?
होइन, अहिले हराउने चाहिँ थङ्गली हो, त्यसको दिदी जेठी चाहिँ मरेजे, ऊ चाहिँ अमेरिकामा छ अहिले।
ए जस थाङ्गालीको दिदी मरिचे।
मरेजे हजुर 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 हजुर।
अब बिचरा उहाँले नि आफ्नो दिदी दाजुभाइहरू त सम्झिनु भयो होला नि, अब भेटघाट नभएको होला, तपाईँहरूको सम्पर्क नभएको होला होइन? अब उहाँ भुटानमा।
त्यो
हजुर।
त्यसरी चाहिँ भेनासँग त्यसरी पल्टनमा गयो, पछ्याएर गएपछि त्यहाँ धेरै वर्ष बेपत्ता भएपछि त्यहाँबाट अब करिब त्यही 5-6 वर्ष पछाडि होला एकचोटि अब फर्केर आउनु भएछ होइन।
अँ,
अनि अब हाम्रो घरमा चाहिँ इन्डिया बजार चाहिँ नजिक नजिकै पर्थ्यो। अनि त्यो इन्डिया बजारमा हामी बजार खाने ठाउँ चाहिँ अब
कुन बजार कुन कुन बजार पर्थ्यो दाजु?
हामीले बजार खाने ठाउँ चाहिँ चम्पागढी भन्थ्यो, थालजोडा भन्थ्यो होइन। त्यो इन्डियाको बजार चाहिँ हामीले खाने चाहिँ
हजुर, चम्पागढी, थलगोडा,
थालजोडा, थालगोडा होइन थालजोडा हजुर।
थलझोडा। हजुर।
अनि त्यो बुढाबुढी त्यसरी आएपछि चाहिँ खोइ अब केमा बा बुढाबुढीको बात डिस्कस पऱ्यो कि खोइ के भयो, त्यो थालजोडा बजारमा आइपुगेपछि चाहिँ अब त्यो भेना पनि बिरामी थिएछ होइन।
अँ
अनि भेना चाहिँ अब लु हिँड्दै गऱ्यो, म चाहिँ यहाँ दिसा पिसाब गरेर आउँछु भनेपछि त्यो थालजोडा बजार छेउमा त्यो बाटोमा कहाँ ऊ चाहिँ अलिक पछाडि बसेछ दिदी चाहिँ होइन।
अँ
अनि भेना चाहिँ अगाडि अगाडि पठाएछ, त्यहाँबाट दिदी त्यहीँबाट फर्केर गएछ।
कता?
कहाँ गयो अब कहाँ हरायो, त्यहाँ त्यतिकै बेपत्ता भयो।
ओहो,
अनि भेना चाहिँ त्यहाँबाट अगाडि अगाडि अब आउँदैछ भनेर अलिक तल बाटोमा आएर पर्खेछ। भेना बिमारी पनि थिएछ, त्यहाँबाट त्यतिकै बिमारी हुँदा हुँदै त्यहाँ त्यो बाटोमा पर्खेर बस्दा बस्दा आयो, अहिले आउँछ छैन भोलि आउँछ, त्यहाँ त्यतिकै नआएर 2 दिन 3 दिनसम्म त्यही बाटोमै लडीबडी गरी बसेछ। त्यहाँबाट पछाडि यता अब भुटानबाट बजार भर्नु जानेहरूले देखेछ र यो त अब पेलुङ्गाको छोरा साइला हो भनेर त्यो घरमा खबर लिएपछि चाहिँ घरबाट दाजुभाइहरू गएछ र त्यहाँ बोकेर लिएर अनि दिदीले सोद्धाको चाहिँ खै कता गयो, अब पछाडि पछाडि थियो आउँदै थियो, म दिसा पिसाब गरेर आउँछु हिँड्दा गरेर भनेर त्यहाँबाट त्यतिकै आएन भनेर भनेछ। त्यहाँबाट घरमा आएर बोकेर ल्याएर अनि त्यही पेलुङ्गा उसको अरू दाजुभाइहरू हाम्रो बाबाहरू गएर 2-3 दिन खोज्नु भयो इन्डियामा, खै त्यहाँ त्यतिकै बेपत्ता भएको भएकै भएको भएको आजसम्म।
त्यो तपाईँको भेनाले पनि खोज्नु भयो त्यतिखेर?
अनि ऊ त बिमारी थियो, ऊ त अब जानै सकेन होइन।
ए अँ।
अनि उसको दाजुभाइहरू अनि हाम्रो बाबाहरू गएर धेरै दिन खोज्नु भयो इन्डियातिर, त्यहाँ त्यतिकै बेपत्ता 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 भएको भएकै अझैसम्म बेपत्तै छ हजुर।
ओहो, भनेपछि तपाईँको भेनाले पनि अहिलेसम्म भेटेको छैन होला।
भेना चाहिँ बित्नु भयो हजुर, त्यहाँ उता बिमारी हुँदा हुँदा आएको रहेछ, त्यहाँबाट घरमा आएर बिमार भयो, त्यतिकै बिमारी थियो, कति 5-6 महिना पछाडि हजुर बित्नु भयो होइन। अनि दिदी चाहिँ त्यहाँ त्यतिकै बेपत्तै छ हजुर आजसम्म पनि।
अँ। अनि छोराछोरी पनि भएको थिएन त्यति बेला?
छोराछोरी थिएन हजुर, थिएन जस्तो यिनीहरूको
उहाँहरू फर्केर आउँदा पनि छोराछोरी थिएनन्?
थिएन।
ए, भनेपछि बा दिदीले अर्को बिहे गर्नुभयो, कसो भयो बा के भयो?
खै त दिदी बा अब अरू मान्छे उसको पछि लागेतिर उसँग गयो कि खै कता गयो, त्यो थालजोडा बजारतिर फर्केर गएछ दिदी चाहिँ। अनि भेना चाहिँ त्यसरी पछाडि अब उसको दाजुभाइहरू हाम्रो गाउँबाट साथीहरू गएर बोकेर ल्यायो, त्यहाँ त्यतिकै बित्नु भयो। अनि ऊ चाहिँ अहिलेसम्म बेपत्तै छ हजुर।
थलझोडाबाट चाहिँ तपाईँको दिदी इन्डियातिर जानुभयो
हजुर इन्डियातिर गयो कि बाहिर सिक्किमतिर गयो कि, अब धेरै टाढा त छैन, त्यो इन्डिया सिक्किमतिर कतातिर हो पस्यो कि भनेर हजुर। त भुटानतिर चाहिँ अब छैन नै होला होइन।
बा उहाँ फेरि भुटानै जानुभयो कि?
अनि भुटानतिर त छैन होला हजुर, भुटान त गएन नै होला, यता अब इन्डियातिर सिक्किमतिर कता छ कि जस्तो लागिरहेछ मलाई चाहिँ होइन। अनि अब कतै यो भिडियोहरू देखेर चाहिँ अब के फोन गर्नुहुन्छ कि भनेर नि हजुर।
पक्कै पनि के अरे तपाईँको दिदीको नाम अब पुरानो नाम रहेछ होइन, के पो
हजुर
के थङ्गली।
थङ्गली हजुर।
अब थङ्गली दिदीको उहाँको छोराछोरी भयो होला अथवा बिहे गर्नुभयो अथवा त्यतिकै हुनुहुन्छ, जे जस्तो भए पनि उहाँसम्म पुर्याइदिनु होला। उहाँको 3जना दाजुभाइले चाहिँ खोजिरहेको अवस्था अनि एकजना दिदीले पनि खोजिरहेको अवस्था। दिदीको नाम चाहिँ मरिचे भनेर चिन्नुहुँदो रहेछ भने हजुर।
हजुर मरि हजुर।
अनि दाजुहरूको नाम चाहिँ दलबहादुर, बलबहादुर अनि के पो भन्नुहुन्थ्यो जेठाको त?
अनि त्यो सनबहादुर।
सनबहादुर। उहाँहरूले खोजिराखेको अवस्था छ र पक्कै पनि यो भिडियोलाई सेयर गरिदिनु होला। उहाँको फोटो हामीसँग उपलब्ध छैन, उहाँ दाजुसँग छैन फोटो आफ्नो दिदीको चाहिँ, तर पनि यो कहानीले उहाँसम्म पुगेर उहाँले यो भिडियो हेर्नुभयो भने त पक्कै पनि उहाँ भेटिन्छ, चिनिनुहुन्छ भन्ने हामीले आश गर्छौँ। हजुर। दाजु भन्नुहोस् त के पो भन्दै हुनुहुन्थ्यो?
अनि त्यो दिदीको उसको बाउ चाहिँ लौवा, त्यो दिदीको बाउ चाहिँ लौवा हो, उनीहरू चाहिँ लौवापट्टिको हजुर। उनीहरू चाहिँ नि त्यो हराउने दिदी चाहिँ लौवा, त्यो मरेजे र त्यो
ए हजुर, जस आमा एउटै, बाउ चाहिँ दुईजना होइन त?
बाउ चाहिँ दुईजना भयो। म चाहिँ अब हामी तिन भाइ अब बलबहादुर, दलबहादुर, सनबहादुर हामी कान्छा बुढोपट्टिको भयौँ होइन।
अँ,
त्यो हराउने दिदी चाहिँ लौवापट्टिको भयो, जेठो बुढोपट्टिको लौवा हो।
उता चाहिँ दाजुभाइ छैनन् नि,
त्यो हराउने छैन हजुर, छैन
दुईजना दिदीहरू मात्रै हुनुहुन्छ।
हजुर।
अब केही छैन, अब यो हामी भिडियो प्रसारण गरिदिन्छौँ दाजु, कतै कतै अब यो कहानीले केही माथसम्म चाहिँ अब भेटिन्छ कि भन्ने आश राखौँ होइन। र सम्पूर्णले यो भिडियो सेयर गरेर यति धेरै वर्ष छुटेका दाजुबहिनीहरूको चाहिँ मिलन गराइदिनुको लागि सहयोग गरिदिनु होला।
हजुर।
उहाँले धेरै दुखी पीडितहरूलाई सहयोग गर्नुभएको छ। उहाँले हाम्रै हातमा पैसा पठाइदिएर हामीले प्रत्येक दुखी पीडितहरूलाई यति पैसा बाँड्यौँ, उहाँहरूलाई यति राहत भयो। यो सबै पैसा उहाँले अमेरिकादेखि बल सुब्बा हुनुहुन्छ, उहाँ प्रत्यक्ष हामीसँग जोडिनु भएको छ, उहाँले पठाइदिनु भएको थियो। हामी त्यसरी चाहिँ पुर्याइदिएका थियौँ। र एउटा चाहिँ उहाँ सहयोगी महान मन भएको मान्छे, सहयोगी हात चाहिँ धेरै ठाउँ फैलाउन सफल मान्छे पनि हुनुहुन्छ हाम्रो बल सुब्बा दाई। र उहाँको दिदी आज आफै उहाँ खोज्दै मिडियामा आउँदाखेरि पक्कै पनि उहाँले तपाईँसँग आर्थिक सहयोग मागेको होइन, तपाईँसँग बास भिडियो सेयर गरिदिनुहोस् र आफ्नो दिदी भेटाइदिनको लागि सहयोग गरिदिनुहोस् भनेर उहाँले एउटा अनुरोध बिसाउँदै हामीसँग जोडिनु भएको छ। दाजु, हामी कुरा यति नै राखौँ कि?
यसमा मेरो फोन नम्बर राख्नु मिल्छ मिल्दैन हजुर यो भिडियोमा?
मिल्छ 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 मिल्छ।
भनेपछि मेरो फोन नम्बर चाहिँ रहेको छ 011 होइन, 011 चाहिँ यहाँको अमेरिकाको कोड नम्बर हो होइन।
हजुर, यही नम्बर होला नि होइन? म कपी गरेर राखिदिन्छु ल।
हुन्छ। अनि मेरो फोन नम्बर चाहिँ रहेको छ यहाँको चाहिँ अब 8015482482 छ हजुर।
ए, सुरुमा 0 +01,
हजुर, +011 चाहिँ यहाँको कोड नम्बर भयो होइन।
हजुर, +1 मात्रै होला।
मेरो फोन हजुर हजुर, मेरो चाहिँ फोन 8015482482 छ हजुर।
हजुर, हुन्छ, यो नम्बरमा वाट्सएप छ नि होइन दाजु?
वाट्सएप छ हजुर, मेरो वाट्सएप नम्बर यही हजुर।
यदि डाइरेक्ट उहाँको चाहिँ दिदी कसैले चिन्नुभयो भने उहाँलाई यो नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ, म्यासेज गर्न सक्नुहुन्छ वाट्सएपमा। नभए हाम्रो भिडियोको स्क्रिनमा हाम्रो नम्बर पनि छ, त्यहाँ पनि म्यासेज गरिदिनु भयो भने निकै ठुलो सहयोग हुने थियो। धेरै वर्ष बिछोडिएका दाजुबहिनी चेलीमाइती भेट हुने थिए भन्ने आशा राख्दै दाजु तपाईँसँग यति नै गफ गर्दै राखेँ ल मैले फोन।
हुन्छ हजुर। अनि यो हराउने दिदीको उसको फोटो पनि पठाइदिनु पऱ्यो, त्यो पनि भिडियोमा राखिदिनुहोस् हजुर।
ए छ?
हजुर, म पठाइदिन्छु। त्यो हराउने दिदीको फोटो चाहिँ होइन, उसको दिदी मरेको फोटो चाहिँ छ हजुर हामीसँग कि, त्यो चाहिँ पठाइदिनु।
ए ए ए ए ए हुन्छ हुन्छ। जुन हराउनेको दिदी
हजुर, हराउनेको दिदीको हजुर चिठी।
थङ्गली, थङ्गलीको दिदी मरिचे हो, पक्कै पनि त्यो थङ्गली दिदीले उहाँको आफ्नै दिदी मरिचेलाई भेट्नुभयो भने, ए मरिचे दिदीको फोटो देख्नुभयो भने, चिन्नुभयो भने कतै उहाँले चाहिँ छिटो के अरे ठम्याउन सक्नुहुन्थ्यो होला।
हजुर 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 हजुर
त्यो पठाइदिनुहोस् ल, पठाइदिनुहोस्, म राखिदिन्छु ल।
हजुर हजुर, त्यही भनेर हजुर। हुन्छ हजुर, हुन्छ हजुर।
हामी हस् त दाजु, हस् हुन्छ।